झाले गोरु ए केटा, झाले गोरु अस्ति।
भोलि त शनिबार हो त अनि बिहा नि कि।
एकदम टेस्टी छ। मैले भोलि केटाहरूलाई भैँसीको भनेर खुवाउनुपर्छ। खतरा पाकेछ यो चाहिँ गेडा चाहिँ। यो के को गेडा हो गाइस? यो के को गेडा चोरेर खाइदिउँ कि के हो मासाला? म बिहे नगर्नु, म यस्तै राँडै मर्नु। नेपाल आयो भने 10,000को जागिर छैन के विवाह। मेरो मेसिन त अझै ताजै छ। तिमीले तिम्रो किडनीसम्म फेरिदिन सक्ने क्षमता भइसक्यो कोरिया आएर काम गर्दा गर्दा। सब केटाहरू खतरा खतरा पैसावाला हो नि फेरि माको गोजीबाट कन्डम खस्छ पैसा सुक्को कसैले केही बुझ्दैन।
ए बुझ्दैन मा
हावा खानु आएको कोरियामा म तपाईँ अनि तपाईँ सबैलाई स्वागत छ मेरो न्यू भिडियोमा।
टिकटकमा भिडियो बनाएको
माकसम गोरो देखिरहेको छु नि होइन, सो गोरो देखिरहेको छु। सो केटा हाम्रो ब्लग सुरु हुन्छ। बढी देखिनु बढी सबैभन्दा पहिला
बडी त फेरि के त कहाँ सक्छ नि।
यति धेरै दह्रो दह्रो बढी भएको मान्छे मसँग छ। सो अब तपाईँहरूलाई लान्छु म सिधै तपाईँहरूलाई म टोइलेट। म हग्नु आइसकेँ। के हो यहाँ पुतलुक पुतलुक खस्छ। सो फाइनली गाइस तिमीहरूको दाइले हगिसक्यो, फ्रेस हुन्छ।
अबे साले।
फाइनली गाइस मैले चाहिँ नुहाइसकेँ। बाहिर फेरि टन्टला पुर घाम लागिरहेको छ। बाहिर चट्ट निस्केको दाइ गर्दा हुन्छ।
यस्तै त हो नि।
आजको दिन सुरु हुन्छ एकदमै जोस एन्ड जाँगरको साथमा। नुहाइँदै गरेर म किचनमा छिरेको फागमी छिन्को बसेको छु डाइनोसरको गेडा बोकेर।
अबे साले।
केरा हो केरा, गेडा होइन।
केरा डाइनोसरको केरा पाक्नेवाला छ तब आज हाम्रो किचनमा गाइस।
केटाहरूले माल खाएर चाल नपाउने भयो आज।
डाइटको लागि बानाना नुहाइसकेपछि केटाले खानुपर्ने हुन्छ
केरा, त्यसपछि निस्किन्छ केराको नि गेरा।
केरा। मिठो। म टक्क रेडी सेडी भइसकेँ। हकबहादुरलाई हामीले कुन दिन चाहिँ हामीले के गर्छौँ भने टोइलेट छिर्यो भने होइन मुत्नको लागि 5 मिनट समाउनु, समाएको समाएकै, हग्यो भने हगेको हगे गर्छ। यसको लागि हामीले छिन्नुलाई गर्नुपर्ने हुन्छ ठुलो ठुलो केराले स्वागत। करेला कत्रो कत्रो करेला यार। This is Red Bull लिएर खान थाल्छ केटा, रेड बुल। सो अङ्गुर पनि रहेछ त। सो गाइस जस्ट इग्नोर यो हाम्रो चुला भाँडा, यो कसको भाँडा हो? हामी आउँदै कालो थियो है, हामीले त टलक टल्काएको तर यहाँ नदेखेको क्यामेरामा। आज चाहिँ हाम्रो पाक्नेवाला छ भैँसीको हड्डी, भैँसी होइन हौ डाइनोसर, डाइनोसरको हड्डी पाक्नेवाला छ सायद हाम्रो किचनमा।
होइन हौ, कुकुरको हौ।
सो मैले चाहिँ भ्लग बनाइसकेँ, भ्लग बनाएर सबैजनालाई सेयर हाने क्या। सबैभन्दा ठुलो गल्ती यो हो, जति पनि फ्रेन्डहरू छ नि सबलाई सेयर हाने नि, सबैभन्दा ठुलो गल्ती यो हो साथीहरू। किनभने मेरो साथीहरूले कहिले पनि मेरो भिडियो हेर्न चाहँदैन, तपाईँको साथीले पनि तपाईँको भिडियो हेर्न चाहँदैन, किनकि तपाईँ माथि गएको तपाईँको साथीले कहिले पनि देख्न सक्दैन। त्यसैले तपाईँ आफू युट्युबमा भिडियो बनाउनुहुन्छ नि साइलेन्टली कसैले पनि सेयर नगर्नु होला। यो चाहिँ एकदमै साँचो र सत्य कुरा हो। जब तपाईँ बुम हुन्छ नि त्यसपछि तपाईँको साथीहरूले खोजी खोजी हेर्छ। यो एकदमै बेस्ट टिप्स हुन सक्छ तपाईँको लागि। म फेरि गाइस फ्रीमा टिप्स एन्ड ट्रिकहरू बाँड्ने मान्छे हो। सब्सक्राइब फर मोर अपडेट है गाइस। हामी चाहिँ अहिले चाहिँ कुखुरा लिनु जाँदैछौँ होइन। पार्टी सङ्घको बोका अध्यक्ष अरे तपाईँ?
गुलेसँगको।
गुलेसङ्घको के अध्यक्ष अरे? त्यो अध्यक्ष। सो गाइस गुलेसङ्घको पुजा अध्यक्षसँग हामी जाँदैछौँ कुखुरा लिनु होइन। नेपाल जानु आँटेको होइन। को को केटी मिलाउनु भएको छ अरे?
होइन
कहाँ कहाँको? जोसिनको यहाँ आउनु न।
हजुर
कहाँ कहाँको केटी मिलाएको अरे मन दाइले?
हुँदैन,
अँ
फोनमा बोलिरहेको छ त्यहाँ
त्यो उसमाको हो।
कहाँ कुसमाको?
कुसमाको।
आक्सा त मणि दाइको पो हो। आक्सा कता छ? यो रूपछिनको चाहिँ कोरिया आएकोदेखि एउटा केटी पटाएको छ होइन, पटाएको छ।
यस्तो राम्रो चुवाको कोरियन पनि यस्तो नेपाली केटाहरूसँग पटिन्छ रहेछ।
यस्तो चुवाक छ। तर रूपसिंहको होइन श्रीमतीको नाम के हो? उहाँ भाउजूलाई चाहिँ एउटा खबर छ, हुन्छ पैसा छैन भनिरहेको सुन्छु घरमा फोन गर्दा, ए फोन नगर न हौ भन्छ। 2 बजी रातिसम्म बोलिरहेको हुन्छ भाउजू होइन।
आज चाहिँ केटाहरूले पोल खोलिदिएर खत्तम पार्ने।
सिधा कुरा मन दाईको त सिधा मैले भन्दैछु, बनी दाई नेपाल जाने बित्तिकै एयरपोर्टमा भाउजू रिसिभ गर्नु आउनुपर्ने हुन्छ।
हावा हावा गफ मात्र हान्छ केटाहरू।
सो अनि मेरो केटाहरू भ्लगर हो, सब भ्लगर
ए सब भ्लगरै
यो दुईजना एकदम बोका केटाहरू हो, यो दुईजना बोका केटाहरूलाई पनि यस्तो घुमाएर आयो,
हो। सो गाइस हाम्रो न्यू साथी चाहिँ सो हाम्रो
आफू चाहिँ के न बोकाइ
भएर
आफू चाहिँ अस्ति बिरामी भएर के अरे मर्नु आँटिरहेको थियो अगाडि के अरे थाइल्यान्डको केटी आउँदा के हो के भने भन्ने त।
नभए जस्तो के यस्तो र के बिरामी परेर मर्नै लाग्छ आया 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 गर्दै गएको, नसाएर त पुरा पुरा केही नभए जस्तो गरेर बसिआयो के।
अँ
त्यहाँदेखि सुई मात्र घोचिदिएर त अनि मान्छे त
होइन अस्ति त्यो कफी खान जाँदा क्या चिसो खान त्यहाँ थाइल्यान्डको केटी क्या यतिको तिग्रा लाएर यतिको कट्टुमा तिग्रा
ए त्यो त मलाई थाहा भएन त्यहाँ त।
ए परा
लाएर बसेको छ नि त। अँ यो पर क्या यहाँ सामोमा।
ए मलाई थाहै भएन। ए त्यो अस्ति कफी खाँदा
कफी खाँदै हो। पुरा मान्छे चाहिँ बिरामी भएर चिसो चिसो नखाने स्थितिमा छ होइन। केटी देख्ने त यतिको पाएँ भने त म फेरि दुईटा अरे यो दाइ त के हो साथीहरू, यस्ता नि हुन्छ बिरामी। बिरामी चाहिँ होइन है साथीहरू, है I'm not बोका, तर केटाहरूको देखिन्छ यात्रा यात्रा पोका। आजभोलि केटीहरू के साह्रो नाङ्गै लाइफ बसेको, ओइ 500 कोइन हानिदियो भने त आम्मामा पुरै दिन्छु जस्तै गर्छ यार। फ्रेन्ड रिक्वेस्ट क्या, फ्रेन्ड रिक्वेस्ट। सिधा कुरा भने एकदम दयालु छ होइन, केटी देख्ने हुँदा सबै आफ्नै जस्तो बनाएर घरिघरि रिचार्ज सिचार्ज हालिदियो भने केटालाई फेरि एक सुको हो नि त, एक कोइन होइन एक कोइन पनि हान्दैन केटीहरूलाई त आम्मामा चुप्पा बेबी दिइहाल्छु नि म। अरे यो कोरियामा कोही छैन वरिपरि, छाडा बोले पनि जी भने पनि ठा भने पनि कसैले बुझ्दैन है, के जे बोले पनि बुझ्दैन। साह्रै आनन्दको ठाउँ, कति आनन्द, केही बुझ्दैन कसैले।
ए बुझ्दैन।
म यति स्वतन्त्र छु, जे बोले पनि हुन्छ क्या यहाँ मासला। यस्तो फेरि कत्रो कत्रो गाडीहरू बनाउँछु हामी केटा, इन्जिनियर हो के बिबा, हामी इन्जिनियर भइसक्यौँ। तिमीले हामीले किन नपत्ताको, तिम्रो किडनीसम्म फेरिदिन सक्ने क्षमता भइसक्यो कोरिया आएर काम गर्दा गर्दा। हेर केपी बा, तिम्रो किडनी म तिमीलाई यस्तो खतरा लगाइदिन्छु केपी बा, मैले लगाइदिएँ भने तिम्रो किडनीले यस्तो काम गर्छ, तिम्रो दिमाग पनि ठिक हुन्छ। तिमीलाई पहिले कुकुरको किडनी लगाएछ, देश विकास त तिमीले त्यही बनाइहाल्यौ होइन, हुँदा हुँदा राम्रो काम गर्ने मान्छेले निकाल्छौ। तर केपी बा, मैले तिम्रो किडनीलाई सर्भिसिङ गर्दै भने नि केपी बा, तिमीले साँच्ची भनेको देशमा यस्तो दामी विकास गर्छौ होइन, तिम्रो छोरा पनि जन्मिन्छ क्या दामी, तिम्रो मालहरू एकदम रनक्क इनर्जी भएर आउने खालको म किडनी फेरिदिन्छु होइन भने केपी बा तिमी मर हौ, छिटो मर। हामी अर्काको देशमा हेर जवानी खेर गइसक्यो। 30 वर्षमा तिमीले कतिवटा बिहे गर्नु भन्यो, 30 वर्षमा 3टा छोराछोरी जन्माइसक्नु भन्यो, 30 वर्ष होइन 30 हान्न लागिसक्यो केपी बा। छोप्रेहरू यार छोराछोरी बनाइसक्यो यार, आफूलाई त्यसको बारेमा सिस्टमै थाहा छैन केपी बा। तिमी मर क्या, राम्रो मान्छे आएर पक्का देश विकास हुन्छ कि भन्ने मलाई लागिरहेछ। के छ केपी बा कुरो, मलाई टेन्सन भइसक्यो, म बिहे नगर्नु, म यस्तै राँडै मर्नु केपी बा। अलिकति हुन्छ नि तरिका, भएन नि यो पाराले। म अर्काको देशमा कति बस्नु, नेपाल आयो भने 10,000को जागिर छैन केपी बा। म मात्रै छैन नि त, मैले बिहे गर्नुपर्ने, मेरो बुढी छोराछोरी पाल्नु पर्ने हुन्छ। तिम्रो पो छोराछोरी जन्मिँदैन रहेछ, मेसिनले काम गरेन, मेरो मेसिन त अझै ताजै छ केपी बा। गाइस अहिले चाहिँ हामी आइसक्यौँ धानबारी, कोरियाको धानबारी तपाईँहरूलाई म देखाउँछु। तपाईँलाई देखाउँछु म गेडा, गेडा रे गेडा हो तर नामै थाहा छैन। सो गाइस तपाईँहरूलाई यो गेडाको नाम थाहा छ भने चाहिँ कमेन्ट गर्नुहोस् ल। यो this is गेडा। रोडको भित्तामा अलिकति खाली जग्गा छ, यस्तो दामी यिनीहरूले गर्छ नि आमामा, यति मेहनत गरेर क्या। फलहरू अनि थोपासी चाहिँ हेर्नु, पानीमा पानी अलरेडी पाइप कुदिरहेको है दुई साइडबाट। हो नि त कृषि गर्ने तरिका नेपालमा सिक्नु पर्यो। ओके बिबा, तिमी नमरिन्जेलसँग यस्तो हुन्न होला हौ, तिमी नमरिन्जेलसम्म यस्तो देश बन्छ जस्तो लाग्दैन मलाई। ओए यस्तरी यस्तरी खेती गर्ने गाइस, पाइप कुदाउनु पर्ने रहेछ है। हाम्रो पनि त्यो स्लेन पानीको पाइप कुदाएर बनाइरहेको थियो, यस्तो टक्क यस्तो गर्ने नि फल्छ। तर यो धान कसरी यति यति दामी धान कसरी भयो क्या? आमामामा, मणि दाईको चाहिँ यस्तो छ ए गाइस, मणि दाईको त्यस्तो छ अरे, यो दाईको त्यस्तो छ, यो दाईको ठ्याक्कै त्यस्तो छ।
यस्तो
छिन्को कस्तो छ भनिदिनु त, छिन्को यस्तै हो।
के यहाँ देखाउनु त।
त्यही भएर तपाईँको बच्चा बच्ची नभएर रहेछ यार। 4 वर्ष लगातार प्रयास गर्दा पनि नभएको अरे, अब के गर्नु, हामी जानु नमिल्ने। खतरा पाकेको छ यो चाहिँ गेडा चाहिँ। यो के को गेडा हो गाइस, यो के को गेडा? चोरेर खाइदिउँ कि के हो मासाला? माटो फेरि मलाई जेल लाग्यो भने है। नेपालमा भएको भए अघि यो टिपेर होइन कस्तो चाहिँ हुन्छ त भनेर चाखिसक्थ्यो क्या मैले, तर यहाँनिर के गर्नु त्यस्तो मिल्दैन भनेको अर्काको यार, माकसम अर्काको बुढी सुतिरहेको छ भने नि केही गर्नु पाउँदैन यहाँ। त्यस्तो खालको देश हो, जति नै राम्री तिग्रा देखाए पनि हेर्नु मिल्दैन 3 सेकेन्डभन्दा गाइस। कानुन भनेको कानुन हुँदो रहेछ। सक्दिनँ म, सक्दिनँ यसरी कति बस्नु अर्काको देशमा, मन थामेर, मनको ब्रेक थामेर वरिपरि तर जाने ठाउँ टन्नै छ। तर म एकदम संस्कारी मान्छे, म मेरो सासूको छोरीले धोका दिनै चाहन्न, त्यही भएर म अहिलेसम्म गएको छुइनँ। शुद्ध छु म, कुलदेउतामा चल्ने भइरहेको छु साथीहरू। यो के हो यो दाना थाहा भएन, यो सबै केटाहरू चोरेर खान्थ्यो। म बौला भइसकेँ यहाँ, बौला भइसकेँ, आलिस हान्नु आँटिसकेँ, गधाको जुनी पार गरेको छुइनँ साथीहरू। म के गरौँ, म कसो गरौँ, भएन यो पाराले होइन। मलाई नेपाल आउने वातावरण मिलाउनु पर्यो। महिनाको 5 लाख 6 लाख कमाउन चाहन्न, चाहिएन मलाई, तर मेरो घरमा बसेर मलाई पैसा कमाउने वातावरण मिलाइदेऊ, होइन भने म मर्न पनि सक्छु। धानबारी गाइस, this is धानबारी। ओ my goodness, मेरो साथी अगाडि हिँड्दै हिँड्दै छ नि, त्यो साथीको चाहिँ ठ्याक्कै यस्तै हो ल, दुरुस्तै हो बास ल, ओ यस्तै छ ल। हाँसेको खोइ मलाई कमेन्टमा हाँस तिमीहरू, मैले यस्तो हँसाइसकेँ। गाइस अहिले चाहिँ हामीले सबलाई फकैवरी कुखुरा लाने भइसक्यो होइन। सब खाने हो क्या सिलाम यो पातहरू। कोरियामा यो सिलाम कसरी खाएको क्या म, दाना पनि दिन्छ क्या, फेरि दाना पनि दिन्छ अचार बनाएर, तर यो पात पनि बेच्छ क्या, अचम्म लाग्ने यार। यो म न लसुन। गाइस हाम्रो केटाले एउटा कुखुरा चोरिसक्यो। ए 10,000को नोट छ दुइटा,
छैन नि।
कडक छ त कुखुरा त। सो गाइस पैसा आइसक्यो, पैसा आइसक्यो, पैसा आइसक्यो। सो गाइस कोरियामा चाहिँ अहिले रात परिसक्यो र हाम्रो ब्लग पनि अब इन्डिङ गर्नुपर्ने हुन्छ, तर अब ब्लग इन्डिङ भन्दा पनि गएर कुखुरालाई चट्ट हान्नुपर्ने हुन्छ गाइस। फाइनली कुकमेन आशिष राईले गाइस सबै कुराहरू रेडी गरिसक्यो। वाट्ट पारेर सुपको लागि मैले सुपको लागि यहाँ सिटी लगाइदिइसकेँ भने वाचिप्पा, मेरो वाचिप्पा त म पछि बुढी सुत्केरी हुँदाखेरि त फेरि म त अनि यो चाहिँ फेरि वाचिप्पा है साथीहरू, यो एकदम मलाई चाहिँ यतिको लिटो जस्तो बनाइसकेको वाचिप्पा त के नमिठो नहोस् त हो। केटीहरू मसँग बिहे गर्यो भने यस्तो यस्तो वाचिप्पा खानु पाउँछ तिमीहरू। खाइसकेपछि सम्झे यार, मा त सम्झ लास्टै मिठो भएर। कस्तो भयो तिम्रो? कस्तो भयो?
नखाने।
कस्तो भयो?
सर्दी जान्छ नि यसले।
यता त मिठो भएन अरे खासै, त्यही भएर पनिरमा अलिअलि राखेको पनि खोर्सिँदै खा।
निसलले खानु मासु खतरा हो।
घरिघरि केटाहरूले नेपालकै स्वाद खुवाउँछ।
गर्ने
कुखुराको हड्डी हो त्यहाँ।
त्यो पखाल्नु पर्छ।
मासु होइन हौ, सुप भोलि खानुपर्छ नि त, यो त केटाहरूले पनि खान्छ उता फेरि।
टन्नै रहेछ त मासु।
खानु अझै छ।
This is झाले गोरु ए केटा, झाले गोरु अस्ति।
भोलि त शनिबार हो त अनि बिहा सुत्ने कि
एकदम टेस्टी छ। मैले भोलि केटाहरूलाई भैँसीको भनेर खुवाउनुपर्छ।
खान्छ हौ गाईको त, भैँसी बनाए चाहिँ झन् खान्न।
साकीले चाहिँ खान्छ।
बलमले कहाँ खान्छ?
साकीले खान्छ हौ।
खाँदैन।
भैँसीको कुरो खान्न थिएँ। अस्ति नै खान्थ्यो।
खाँदैन।
खाँदैन बलमले।
खा जस्तो मान्थ्यो मैले।
खाएको छैन मैले देख्दा चाहिँ।
त्यो गडेमा जस्तो भएको त खाएको जस्तो लाग्यो मलाई एकचोटि।
हातमै त आउँदैन नि। ल ल ल झ्वाप्प पारेर गोर्खे पारामा दियो नि त, यतिको हानेपछि त मा कसम भोलि कसै नजोत्ला।
यो।